अहिले नेपाली कांग्रेस चाहिँ अत्यन्त उत्साह र ऊर्जाका साथ यो चुनावमा होमिएको अवस्था छ। किनभने यो होमिनुको कारण चाहिँ अब विगतमा केही निराशा पनि थियो र अहिले यो नेपाली कांग्रेसमा गगन थापाले जुन जेनजी आन्दोलनपछि गर्नुभएको एउटा परिवर्तन, त्यसले गर्दाखेरि नेपाली कांग्रेसमा धेरै आशाहरू पनि पलाएको छ। किनभने नेपाली कांग्रेसका अहिले सभापति, वर्तमान सभापति गगन कुमार थापा हुनुहुन्छ, जो उहाँले यति राम्रो काम गर्नुभयो कि नेपाली कांग्रेस आफू करेक्सन सुध्रिएर अगाडि बढ्न सक्यो भने नेपाली कांग्रेसमा धेरै अवसरहरू पनि छ र जनताले चाहेको पनि यही हो भन्ने किसिमका कुराहरूलाई बुझेर आत्मआलोचना गरेर नेपाली कांग्रेसलाई अगाडि बढाउनु भएको छ। हैन, नयाँ कुराहरू हेर्नु, नयाँ कुराहरू खानु, हैन, नयाँ कुराहरू चाख्नु मान्छेको एउटा मानवीय स्वभाव पनि हो, हैन। त्यसैले गर्दाखेरि के हुन्छ भने अहिले त्यतातिर पनि केही कुराहरू पनि नआएको होइन, आएको छ, तर आउँदै गर्दा पनि नेपाली कांग्रेस पुरानो पार्टी हो। हिजो 2007 सालदेखिको परिवर्तनका हरेक मोडमा, हैन, कठिन अवस्थामा पनि उभिएको पार्टी हो। यो पार्टीले नेपाली जनताको लागि गर्छ भन्ने कुरा नेपाली कांग्रेसका आम मतदाता र जनताहरूले त्यो विश्वास चाहिँ लिएर अगाडि बढेको अवस्था छ। ती कुराहरू पनि नआएको पनि होइन, आउँदै गर्दा हामीले पनि केही कुराहरू उहाँहरूलाई कन्भिन्स गरेर बुझाएका पनि छौँ। उहाँहरूको एउटै गुनासो के हो भने अब अहिले नयाँ पार्टी आउँदै गर्दाखेरि आशाहरू, प्रलोभनहरू, होइन, भ्रमहरू धेरै कुराहरू भएको हुँदाखेरि उहाँहरू चाहिँ थोरै, होइन, गर्नुहुन्छ कि भन्ने चाहिँ अलिकति छ जनतामा, त्यो नभएको होइन। तर चाहिँ उहाँले पनि हेर्नु भएको छ नि त, विगतदेखि नेपाली कांग्रेसलाई 2007 सालदेखि जेनजी आन्दोलनसम्म आउँदै गर्दा, होइन, लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि, जनताको लागि लडेको पार्टी, योगदान दिएको पार्टी नेपाली कांग्रेस, होइन, जनताको हरेक दुःख अवस्थामा उभिएको पार्टी। विकासलाई हेर्ने हो भने पनि हामी हिजोको दिनलाई, विगतलाई सम्झेर हेर्दैौँ, झुपडीमा बस्ने एउटा हामी जस्तो परिवारको मान्छे आज लग्जरियस जीवन बिताउनका पछाडि पनि नेपाली कांग्रेसको ठुलो योगदान छ, होइन। विकासका कुराहरूदेखि लिएर भौतिक पूर्वाधारकादेखि लिएर हेर्नुहोस्, हिजोको बाटोघाटो आजको बाटोघाटो हेर्न सक्नुहुन्छ तपाईँले, हिजोको हाम्रो हातमा के थियो। त्यसो हुँदाखेरि यो विकास नेपाली कांग्रेसकै नेतृत्वमा हुँदै आइरहेको छ र उहाँले त्यो कुरालाई एकदमै आत्मसात गर्नुभएको छ। तर कोही कोही कुराहरूमा कोही कोही केही केही व्यक्तिहरूको विषयमा चाहिँ बहकिएर चाहिँ अलिकति बोल्दाखेरि हामी त्यो कुराहरूमा ठ्याक्क उहाँहरूलाई लाइनमा चाहिँ ल्याएका छौँ। म खास गरिकन महिलाको क्षेत्रमै काम गरे एउटा महिला हो। मलाई थाहा छ यो नेपालमा एकल महिला अभियान कार्यक्रमको म एउटा संयोजकको रूपमा पनि एउटा विधवा महिलालाई रातो लुगा, रातो, होइन, वस्त्र लगाउन हुन्छ, त्यसलाई मान्यता दिनुपर्छ भनेर लडेको एउटा महिला हो, होइन। यो कार्यक्रम, यो अभियान मैले लगभग नेपालको 32-33 जिल्लामा पनि संयोजकको रूपमा गएर यो अभियान चलाइसकेको हुँदाखेरि महिलाको लागि मलाई लाग्छ, मलाई चिन्ने धेरै महिलाहरूले महिलाको लागि काम गर्छ भन्ने पनि विश्वास छ महिलाहरूलाई। र म विशेष गरेर महिलाको क्षेत्रमा अहिले नीति निर्माण तहमा जाँदैछौँ हामी संसदमा, होइन। राज्यका कतिपय नीतिहरू कुराहरूलाई सुधार गर्नुपर्ने छ, बनेका नीतिहरूलाई कार्यान्वयन भएको छैन, ढिलासुस्ती छ, त्यसलाई पनि कार्यान्वयन पक्षतिर पनि लानुपर्ने छ। त्यसैले त्यो ठाउँमा पुग्दै गर्दाखेरि मेरा महिला दिदीबहिनीहरूलाई आशा छ धेरै नै, किनभने संगिता दिदीले पक्कै पनि हाम्रो आवाज सुन्नुहुन्छ र हाम्रो लागि काम गर्नुहुन्छ भन्ने चाहिँ विश्वास छ। यो देशमा सुशासन हुन पाउनुपर्छ। जबसम्म अनुशासन, आर्थिक रूपमा अनुशासन हुन सक्दैन तबसम्म देश समृद्धतर्फ पनि जान सक्दैन। त्यसैले म भ्रष्टाचारको कुरामा त मैले यहीँबाट म सुरु गर्छु। म अहिले निर्वाचनमा जाँदैछु, होइन, म धेरै पनि पैसा खर्च गर्दिनँ। हामी एउटा कांग्रेस उदाहरणीय रूपमा यो अहिले क्षेत्रमा हिँडिरहेका छौँ। हामी हरेक ठाउँमा संयमता अपनाएर आर्थिक रूपलाई पनि हामी धेरै खर्च नगरिकन मिनिमाइज रूपमा गएर हामी काम गर्छौँ। किनभने जसले त्यहाँ धेरै खर्च गरेको छ, होइन, धेरै अत्याधिक मात्रामा पैसाहरू बगाएको छ, भोलि त्यसले भ्रष्टाचार चाहिँ निम्ताउँछ। त्यसैले हामी एउटा उदाहरणीय बनेर चाहिँ यो क्षेत्रबाट अगाडि बढ्दैछौँ। भ्रष्टाचार त मेरो लागि एकदमै शून्य बनाउने चाहिँ मेरो एउटा लक्ष्य हो। मैले आफूले बोलेका कुराहरू, आफूले गर्न सक्ने कुराहरू, जनताको माझमा बोलेका कुराहरू चाहिँ म एकदमै पूर्ण रूपमा गर्न तयार छु। म त्यसको लागि लड्छु। यदि मैले सकिनँ भने म जहाँबाट आएको म त्यहीँ नै त्यही जनतालाई बुझाउन म तयार छु।